Digital.
ए करेली काँडा माछफल हुँ लाएर मेरा विदेश जान्ला छोराका सबै ग्रह दशा दुःख पीर लैजाऊ है, लैजाऊ।
त्यो त ठ्याक्कै हाम्रो त्यो ग्रह दशा फ्याल्ने, लुतो फ्याल्ने भने जस्तो सबैतिर नाङ्लो ठटाउने पुरानो चलनलाई चाहिँ हामीमाझ त्यो परम्परा चाहिँ झल्काउने दृश्य पो जस्तो लाग्यो त। के हो, विदेश गयो, विदेश गएर अब बाक्सामा लाखौंको संख्यामा नेपालबाट विदेश सिन्छन् युवाहरू र दैनिक 2-3 वटा लासका बक्साहरू नेपालमा फर्किने गर्छ भने जस्तै भयो क्या। के हो, रुँदै गरेको मान्छेको एक्कासी रियाक्सन चेन्ज। यो हो नि त एक्टर भनेको। यस। रु रु। त्यो बक्साभित्र थियो चाहिँ के के हो, यति धेरै सक भयो। अहिले खुलाइएको छैन केही पनि। अर्को फेरि के भन्छ अरे यसलाई, एकदमै अर्पण थापा अर्थात् पुँजीपति दलाल हो जस्तो छ। सिन्धुलीगढ, ए सिन्धुलीको एकदमै चर्चा भइरहेको अवस्थामा सिन्धुलीको बाटो पनि देखाइ जस्तो छ। पानी मुनि गए पनि छोडिदिने भने जस्तो पानी मुनि पनि अक्सिजन लगाएर सिनहरू गरिएको रहेछ।
त्यो बाकस टार्गेट गर्नु के?
धुर्मुस पोलिटिसियन हो, हुन त पोस्टरमा त्यस्तै देखिएको थियो, लाइक अमेजिङ। सकिगोनीको इन्सपेक्टर यहाँनिर सशस्त्रको ड्रेसमा छन् है, सशस्त्र कटेल खटेल। धुर्मुसले के हो, पानीमा चाहिँ उद्धार गर्ने काम हुँदैछ जस्तो छ लासको।
बाकस टार्गेट।
यो क्यारेक्टर को हो भनेर तपाईहरुले चिन्नुभयो? गाह्रो छ तर कक्रोच हुन सक्छ। मुन्नी बले बलेको मुन्नी पनि सँगसँगै छ, सँगसँगै।
यो पाँचटा लास आएपछि ठट्टा गर्नुहुन्छ।
ठट्टा गर्नुहुन्छ। वाउ, धुर्मुसको पनि आफ्नै कलाको छ, एकदमै डिफरेन्ट, धेरैवटा क्यारेक्टर गर्न सक्ने व्यक्ति धुर्मुस अर्थात् सीताराम कटेल। को थियो हेलिकप्टरमा?
अर्को छ डोल्पा।
डोल्पा, डोल्पा के छ डोल्पामा? कमलमणि नेपाल छ डोल्पामा कि कसो?
हेलो।
ल हेर्नुहोस्, यो हाम्रो कके होइन त कि हाम्रो यदुमे हो? This महारात्रि अनएक्सपेक्टेड देखायो त। बले चाहिँ के छ हौ, पुरा हेलिकप्टरबाटै ल्यान्ड गर त। डोल्पा हो कि मनाङ मुस्ताङ परेछ यो? विजय लामाको पनि इन्ट्री। आइच ला शरणम। पाँडेजी पनि आउनु भइसकेको छ। आयो है आयो पाँडे, कहाँ आइयो? ल अ फिल्म बाई कुमार कटेल। अनि यो एम चाहिँ कस्तो स्मल लेटरमा लेख्दैछ हौ, KUMAR सबै ठुलोमा छ, एम चाहिँ मिस्टेकली स्मल भयो कि जानी जानी यो थाहा भएन तर।
फागुन 14 महाशिवरात्रिको दिन फेब्रुअरी 26 हलमा आउँदैछ। सानो सानो टेलिश्रृङ्खला अर्थात् सानो पर्दामा देखिएका कलाकारहरू अब एकदमै ठुलो स्क्रिनमा देखा पर्दैछन्। जेपिटी क्रिएसनको प्रस्तुति रहेको ला चरणम चलचित्रको टिजर थियो। यो टिजरमा एकदमै नौलो चिजहरू त देखाइएको पनि छ, अनएक्सपेक्टेड थिङ्स पनि देखाइएको छ। छोरो विदेश जानु, विदेशबाट लास बनेर छोरो फर्काइनु र त्यो लासभित्र एकदमै ठुलो रहस्य लुकाइनु, जसमा एकदमै ठुलो लासलाई लिएर मजाक भन्ने किसिमको मुद्दा चाहिँ चलचित्रभित्र हामीले देख्न सक्छौँ जस्तो लागेको छ। बाद बाँकी कुरो त चलचित्र आएपछि थाहा हुने नै छ। ओके, एकदमै जे छ राम्रो छ। महाशिवरात्रिको दिन लाज शरणम चलचित्र हेर्नुपर्छ। हाम्रो भिडियो पनि हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। Thank you, thank you very much, thanks for watching भन्नुपर्छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई पनि धन्यवाद।